नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। आज र भोलि केही स्थानमा भारी वर्षा हुने, बाढी पहिरो र डुबानको जोखिम। आज र भोलि देशका अधिकांश स्थानमा वर्षा हुने र थोरै स्थानमा भारी वर्षा हुने मौसमविदले पूर्वानुमान गरेका छन्। मनसुनी वायु सक्रिय हुन लागेकोले आज र भोलि देशका विभिन्न ठाउँमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। उहाँका अनुसार आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति देशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुँदा प्रदेश नम्बर 1 र मध्य प्रदेशका एक दुई स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। भोलि दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेशका एक दुई स्थानहरूमा साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसमविद मानन्धरले बताउनुभयो। भारी वर्षासँगै बाढी पहिरो डुबानको जोखिम रहने भन्दै उहाँले नदी तटीय क्षेत्रका बासिन्दा र भिरालो जमिन आसपास घर भएकाहरूलाई सतर्कता अपनाउन अनुरोध गर्नुभएको छ। भोलि साँझदेखि भने पानी केही कम हुने उहाँको भनाइरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सुदूरपश्चिममा भारी वर्षाको सम्भावना, देशभर मौसम बदलिरहने। आज देशभर आंशिकदेखि सामान्य बदलिरहने भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले आज देशका प्राय भूभागमा अधिकांशदेखि सामान्य बदलिरहने बताएको छ। आज बिहानदेखि प्रदेश नम्बर 1 बागमती, गण्डकी प्रदेशका थोरै स्थानहरूमा र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने देशको पहाडी भूभागमा केही स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ। महाशाखाले आज दिनभर र राति पनि मौसम बदलिरही वर्षाको सम्भावना रहेको हुँदा पहाडी भूभागमा भूक्षय, पहिरो तथा ग्रेगेन बहावको जोखिम रहेको साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जनजीवन यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकोले सतर्कता अपनाउन पनि आग्रह गरेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नेपालका विभिन्न स्थानमा बाढी पहिरो र डुबान, 16को मृत्यु, हेर्नुहोस् कहाँ कहाँ के भयो यसबारे सम्पूर्ण जानकारी। देशका विभिन्न स्थानमा बाढी पहिरो र डुबानका कारण ठूलो धनजनको क्षति भएको छ। लगातार परेको पानीले देशभरिको जनजीवन प्रभावित बनाएको छ। पानीले कतिपय ठाउँमा पहिरो गएको छ भने कतिपय ठाउँमा बाढी गएको छ। तराईका जिल्लाहरू डुबानमा परेका छन्। बाढी पहिरोले अहिलेसम्म 16 जनाको ज्यान गइसकेको छ भने 8 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयको बेलुकी 6:30 बजेसम्मको तथ्याङ्क अनुसार देशभरि बाढी पहिरो र डुबानको जोखिम रहेको छ। 2 दिनदेखि नियमित वर्षाका कारण महोत्तरी, धनुषा र केही वर्षदेखि सर्लाही जिल्ला समेत संयुक्त कारागारका रूपमा रहेको जलेश्वर कारागार जलमग्न बनेको छ। अविरल वर्षाका कारण उल्लिएको हनुमन्तेको बाढी बस्तीमा पस्न थालेपछि भक्तपुरमा डुबान सुरु भएको छ। हिजोदेखि नै परेको अविरल वर्षाका कारण हनुमन्ते नदीमा आएको बाढी खोलाभन्दा माथि आएपछि बस्तीमा पनि पस्न थालेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री शासन कोइराला चढेको गाडी टेकुको बागमती सडक करिडोरमा फसेको छ। मानिसले मिचेर खुम्चिएका खोलामध्ये बल्खु खोलाले कलङ्की आसपासमा शुक्रबार आफ्नो रौद्र रूप देखाएको छ। बाढीलाई कलङ्कीदेखि महानगरीय प्रहरी वृत्त डुबानमा परेको छ। अविरल वर्षाका कारण जनकपुर धाममा उपमहानगरपालिकाका अधिकांश क्षेत्र जलमग्न भएका छन्। बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण महानगरपालिकाका विभिन्न बस्ती डुबानमा परेका हुन्। 3 दिनदेखि लगातार वर्षाको पानीको उचित निकासा नहुँदा र सिंगिया नदीमा आएको बाढी विराटनगर महानगरपालिका केही वडा डुबानमा परेका हुन्। नालीको नाममा खाडल खनिएको महिना भनिसक्दा समेत न त ढल निकास न त ढक्कनको व्यवस्था गरिएको छ न त खाडल नै पुरिएका छन्। बर्खा लागिसक्यो, ती खाडल भरिएकोले बालबालिका मात्र होइन ठूलो मान्छे पनि डुब्ने त्रासमा बढेको छ। अविरल वर्षाका कारण आएको बाढीले पूर्व पश्चिम राजमार्ग बन्द भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटमा राजमार्गकै बाढी पसेपछि राजमार्ग अवरुद्ध भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा चिप्लिएको यति एयरलाइन्सको विमानलाई तानेर ह्याङ्करतर्फ लैजान सकस भएको छ। विमान रहेको ठाउँमा पनि पानी र हिलो भएकोले तान्न कठिनाई भएको थियो। दर्शक पनि योसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हत धन्यवाद, नमस्कार।